त्यसपछि क्वेसन नम्बर ईमा के छ भन्दाखेरि 16 x to the power 5 y minus 81 x to the power x y to the power 5 छ। भने चाहिँ हाम्रो पहिला सुरु के गर्छ भन्दा कमन तान्छौँ 16 र 81बाट। 16 र 81बाट कमन आउँदैन भने चाहिँ हामीले कमन लिँदैनौँ यसमा। भने चाहिँ हामीसँग भेरिएबल चाहिँ कमन छ कि हेर्छौँ। भेरिएबल कमनमा हामीसँग के छ भन्दाखेरि x5 छ, यहाँ एक्स छ भने चाहिँ एक्स कमन आउने भयो र वाइ र वाइ फाइभमा why common आउने भयो भने चाहिँ के बाँकी रह्यो भन्दाखेरि 16 कमनै आएन, 16 भयो। एक्स फाइभमा एक्स आयो भने चाहिँ एक्स फोर बाँकी रह्यो, त्यो पछि वाइ आइसक्यो भनेपछि अब हामीसँग अर्को के छ भन्दाखेरि माइनस 81को 81 भइहाल्यो, एक्समा एक्स आइसक्यो भनेपछि कमन छैन हामीसँग। त्यो पछि हामी वाइ फाइभमा why common आइसक्यो भने चाहिँ अब हामीसँग के बाँकी रहन्छ भन्दाखेरि वाइ मात्रै बाँकी रहने भयो, ए why four बाँकी रहने भयो। भने चाहिँ अब यो चाहिँ हामीले यसरी गऱ्यौँ। अब त्यो पछि अब कमन तान्ने, अब फेरि कमन तान्दाखेरि चाहिँ के हुने भयो बाँकी भन्दाखेरि x y 16 x 4 minus 28 81 y 4 भनेपछि अब फर्मुला एक्स why 16 के को स्क्वायर हो 4को, एक्स फोर के को स्क्वायर एक्स स्क्वायरको, भनेपछि यसको होल स्क्वायर गर्न पाइयो। 16 4को स्क्वायर एक्स फोर भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस 81 भनेको हामीसँग 9को स्क्वायर भयो, why four भनेको वाइ स्क्वायरको होल स्क्वायर भयो, कर्ली ब्राकेट क्लोज। भनेपछि अब एक्स why, अब ए भनेको यहाँ चाहिँ केले रिप्रेजेन्ट गर्छ भन्दाखेरि अब ए चाहिँ हाम्रो 4 एक्स स्क्वायर भयो। भनेपछि ए प्लस बी लेख्दाखेरि ए भनेको 4 एक्स स्क्वायर र बी लेख्दाखेरि हाम्रो plus 9 y square, A plus B अनि A minus B, A plus B A minus बीले चाहिँ हामीलाई यसरी जाने भयो। त्यसै गरी एक्स why हाम्रो 4 x square plus 9 y square, त्यसपछि यसलाई फेरि चेन्ज गर्न मिल्छ भनेपछि यसलाई हामीले के लेख्न पाइन्छ भन्दाखेरि 2 एक्सको होल स्क्वायर, 4 भने 2को स्क्वायर, एक्स स्क्वायर भने एक्सको स्क्वायर भएर माइनस 3 वाईको होल स्क्वायर, भनेपछि x y 4 x square plus 9 y square भनेपछि ए माइनस बी र ए प्लस बी अनि ए माइनस बी हामीले यसरी गऱ्यौँ। त्यसै गरी क्वेसन नम्बर एफमा 625 a to the power 4 minus 256 b to the power 4 भनेपछि अब हामीसँग यसमा त कमन छैन, भनेपछि कमन नभइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई डाइरेक्ट फर्मुला लान सक्छौँ। भनेपछि हाम्रो 625 के को स्क्वायर हो 25को, भनेपछि ए को पावर 4, ए फोर भनेको ए स्क्वायर, भनेपछि यसको होल स्क्वायर भयो 625 25को स्क्वायर र ए फोर भनेको ए स्क्वायरको, भनेपछि माइनस 256, 256 के को स्क्वायर हुने भयो हाम्रो 24को, ए हाम्रो 14को, जस्तै 14 इन्टु 14 गर्दाखेरि ए 14 इन्टु 256 र स्क्वायर हो 256 गर्दाखेरि हाम्रो 16को स्क्वायर भनेपछि 16 बी स्क्वायरको होल स्क्वायर भयो। भनेपछि हामीसँग अब ए भनेको के छ 25 छ, बी भने 16 बी स्क्वायर, यो पुरै ए, यो पुरै ए, यो बी, भनेपछि A plus B A minus B लेख्दाखेरि ए प्लस बी र ए माइनस बी हैन। अब प्लस त चेन्ज गरेनौँ हामीले, 25 a square plus 16 a square, यसमा पनि फेरि चेन्ज हुने भयो, 25 भने 5को, ए स्क्वायर भने ए, भनेपछि 25को स्क्वायर माइनस 16 बी स्क्वायर भने 4 बीको होल स्क्वायर, भनेपछि A plus B A minus B भने 25 a square plus 16 a square A minus B A plus B गर्दाखेरि हामीले यसरी एन्सर आउने भयो। त्यसै गरी अब हामीसँग जीमा 4 माइनस एम माइनस एनको whole square, 4 minus n minus एनको होल स्क्वायर गर्दाखेरि हामीसँग के आउने भयो भन्दाखेरि कमन छैन भनेपछि हामीसँग यो 2को स्क्वायर माइनस एम माइनस एनको होल स्क्वायर। अब यहाँ के हुन्छ भने यो ए भयो, ए को स्क्वायर र यो पुरै के हुन्छ B, बीको स्क्वायर, यो A square minus B square, A square minus B square भनेको A plus B A minus B हो। भनेपछि ए प्लस बी, यो बी हो, यो पुरै A plus B curly bracket, अब हामीसँग ए माइनस बी। अहिले त हामीले स्मल ब्राकेट युज गरिरहेको थिएनौँ, किन गरेन भने त्यहाँनिर चाहिँ साइन चेन्ज हुँदैन थियो। अब यहाँ चाहिँ साइन चेन्ज हुन्छ। जस्तै अब प्लसले ओपन गर्दाखेरि 2 plus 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 minus minus, यसको एज it इजै बसिहाल्यो। यसमा चाहिँ 2 माइनस प्लस माइनस एम र माइनस माइनस प्लस। जस्तै यहाँ प्लस एम थियो, प्लसै आयो, एन माइनस थियो, प्लसमा चेन्जै भएन, तर यहाँ त प्लस थियो एम, अब अहिले के भयो माइनस भयो र यो माइनस के भयो प्लस भयो। भने चाहिँ हाम्रो एन्सर यसरी भयो। यसलाई चाहिँ ब्राकेटमा राखेर A plus B A minus B यसरी राखेर गर्छौँ हामीले। त्यसै गरी एचमा पनि 1 माइनस ए माइनस बीको होल स्क्वायर, 1 भनेको 1कै स्क्वायर भइहाल्यो, माइनस ए माइनस बीको होल स्क्वायर, भनेपछि A plus B A minus B भनेको A plus B A minus B, भनेपछि के आउने भयो हामीसँग ए र A minus B, minus plus minus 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 plus, प्लसमा त चेन्जै भएन, माइनसमा चाहिँ हाम्रो चेन्ज हुन्छ। I number, आईमा 16 minus 25 P minus क्यूको whole square छ। अनि चाहिँ अब 16 भनेको 4को स्क्वायर हुने भइहाल्यो। अब यो 25 पनि छ भने चाहिँ अब यसरी लेख्नु पऱ्यो, 5 माइनस 5 पी माइनस क्यू यो भयो। अब यसको होल स्क्वायर बस्छ नि त यो, जस्तै 25 पी माइनस क्यू यसको मात्रै स्क्वायर थियो, अब 5को पनि होल स्क्वायर हुने भयो। भनेपछि अब ए भनेको यहाँ के भयो, ए यो भयो, अब बी भनेको यो पुरै, ए भने यो भयो, बी भने यो पुरै, भनेपछि ए प्लस बी र ए माइनस बी भनेपछि हामीसँग के हुने भयो, 4 plus 5 P minus 5 Q, open गऱ्यौँ हामीले यसलाई। त्यसै गरी 4 minus 5 P minus minus plus 5 Q भनेपछि हामीले यसरी राख्न सक्यौँ। त्यसपछि जे नम्बर 2a minus बीको whole square minus A minus 2 बीको whole square. अब यसलाई ए माइनस बीको होल स्क्वायरमा खोल्दा पनि भयो, त्यो गर्दाखेरि लेन्दी हुन्छ। त्यो गर्दाखेरि हामीले अब के गर्छौँ, यसलाई पुरैलाई यो ए हो नि त, यो ए स्क्वायर यो बी स्क्वायर भनेपछि A square plus B square भनेको के लेख्न पाइयो हामीले, ए ए बल्ल ए भयो अनि plus B A plus B, त्यसपछि A minus B, A plus B A minus B. अब ओपन गर्दाखेरि हाम्रो के हुने भयो, 2a minus B plus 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 A plus minus minus 2b, 2a minus B minus plus minus A minus minus plus plus 2b bracket close. भनेपछि अब यो 2a र ए यो नि प्लस यो नि प्लस 3a भइहाल्यो, minus minus plus but sign is minus 3b भइहाल्यो। त्यसै गरी 2a minus A ए भइहाल्यो, माइनस बी प्लस 2b भनेको प्लस माइनस माइनस हुने भयो बी हुने भयो, बट साइन is greater चाहिँ प्लस। अनि यहाँ त कमन आउँदो रहेछ, 3 कमन लिइदिउँ अनि A minus B A plus B, यति एन्सर हुने भयो जे नम्बर। अब हामीसँग के नम्बर छ, के नम्बरमा ए स्क्वायरमा plus 2ab plus B square minus C square छ। अब यसमा हामीसँग चारवटा टर्म दिएको छ। चारवटा टर्ममा अब कसरी सल्भ गर्ने भन्दाखेरि हाम्रो यसमा फर्मुलामा चेन्ज हुन्छ। जस्तै A square plus 2ab plus B square भनेको यो यति भनेको हाम्रो केमा जान्छ, फर्मुलामा जान्छ। के को फर्मुलामा जाने भयो, ए प्लस बीको होल स्क्वायर अनि माइनस सीको होल स्क्वायर। भनेपछि अब ए भनेको यो हुने भयो हाम्रो यो, अनि बी भनेको यो। भनेपछि A plus B A minus B लेख्दाखेरि A plus B A minus b। भनेपछि हाम्रो एन्सर के हुने भयो? A plus b plus c। अनि हाम्रो यसमा त ब्राकेट खोल्दाखेरि त पछाडि त केही पनि छैन, भनेपछि एज it is नै हुने भयो। L number PQ minus Q square minus R square minus 2QR। जस्तै अब यसमा के गर्न सकियो भन्दाखेरि जस्तै 2QR छ, 2QR भने चाहिँ यो फर्मुलामा जान सक्छ। जस्तै एरेन्ज गर्दाखेरि पी स्क्वायर माइनस जस्तै क्यू स्क्वायर यो बिचमा 2QR अनि यो माइनस आर स्क्वायर यता गयो। अब यसबाट माइनस कमन लिइदिने, माइनस कमन लिँदाखेरि के हुन्छ? Q square plus 2QR plus R square भयो। अब यो फर्मुलामा जान्छ पीको whole square minus A square minus 2AB plus B square भनेको क्यू प्लस आरको होल स्क्वायर भनेपछि ए माइनस बी होइन, त्यसपछि ए प्लस बी भनेपछि P minus Q minus R, P plus Q plus R. एलमा यो भयो। जस्तै एममा, अब एम हामीसँग A square minus B square plus 4B minus 4 भनेपछि ए स्क्वायर भयो, हामीले माइनस कमन लिएपछि B square minus 4B plus 4 पहिला कमन लियौँ। भनेपछि अब हामीसँग ए स्क्वायर भयो माइनस यसलाई के लेख्नु भयो बीको होल स्क्वायर माइनस 2, फर्मुला अनुसार 2 हुनु पऱ्यो र ए भनेको बी छ र अब हामीसँग 4b निकाल्न पऱ्यो, 2b छ 2b भयो, हामी चाहिँ अब 2 चाहियो भनेपछि 2 2 छ 4। अब बी 2 भयो, यहाँ ए भनेको चाहिँ बी छ, यहाँ ए स्क्वायर जस्तै बी स्क्वायर छ भनेपछि 2b भनेको चाहिँ हाम्रो 2 हुने भयो प्लस 2 को होल स्क्वायर गर्दाखेरि ए होल स्क्वायर माइनस यो भनेको बी माइनस 2 को होल स्क्वायर भनेपछि अब के हुने भयो A minus B A plus B, A minus minus plus minus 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 plus A plus B minus 2 M। अब एनमा 16a4 minus 4a square minus 4a plus 1 छ हामीसँग। अब यसलाई पनि हामीले त्यसरी नै चेन्ज गर्न सकियो। जस्तै यो 2a को होल स्क्वायर हुन्छ, 2ab plus b square हुनसक्छ। भनेपछि हामीले फर्मुलामा लाँदाखेरि न त हामीले यही दुइटाबाट कमन लिए पनि मिल्ने रहेछ भने मिलाउन सकियो। जस्तै यहाँनिर 4a square common आउँछ दुइटैबाट, यहाँ ए स्क्वायर बाँकी रहन्छ, यहाँ माइनस 1 बाँकी रहन्छ, यहाँ 4 पनि बाँकी रह्यो। 4a square 4a square छैन हामीसँग, मिलेन भनेपछि हामीले यसबाट यसबाट कमन लिएर मिल्दैन भनेपछि त्यही फर्मुलामा चेन्ज गर्छौँ। 16a4 minus common लिएपछि 4a square यो माइनस प्लसमा जान्छ र यो प्लस माइनसमा जान्छ। भनेपछि 16a4लाई के लेख्न पाइन्छ, 4a स्क्वायरको whole square minus curly bracket यो भनेको 2a को whole square plus 2 into a भनेको 2a, 2 into a भनेको 2a छ हामीसँग। भनेपछि अब प्लस बी चाहियो, 2 2 जा 4 भयो, हाम्रो 1 चाहियो भनेपछि हामीले 1मा राख्दाखेरि के हुने भयो, यहाँ हाम्रो यो माइनसै रहेछ है, किनकि त्यो फर्मुला त प्लस हुने भयो, यहाँ 1 अनि यो प्लस 1 को होल स्क्वायर, किनकि हाम्रो यहाँनिर माइनस भनेपछि यो 4a स्क्वायरको होल स्क्वायर भयो माइनस यो भनेको a square plus 2ab plus b square भनेको के को फर्मुलामा गयो, ए प्लस बीको होल स्क्वायरमा, भनेपछि a minus b a plus plus b भनेपछि 4a square minus 2a minus 1 4a square plus 2a plus 1 M O। अब ओमा के छ भने ax square minus ay square minus x minus y।
अब यसमा कमन तानेर मिल्ने रहेछ भने तान्छ भने जस्तै ए कमन तान्ने x square minus y square हुन्छ, यहाँ एक्स प्लस why आउँछ, अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पनि चेन्ज हुन्छ भने चाहिँ कमन आउँछ। जस्तै ए कमन आयो भने x square minus y square भयो, अनि माइनस वान कमन आउँछ, यहाँ एक्स प्लस why बाँकी रहन्छ हैन। अब यो बाँकी रहँदाखेरि के हुने भयो भन्दाखेरि ए यसलाई त चेन्ज गर्नु मिल्छ, x plus y x minus y भयो, अनि माइनस वान एक्स प्लस why. भनेपछि अब यो दुईवटाबाट कमन के आउने भयो, x plus y x plus y। हेरौँ है, अब कमन हुँदा एक्स प्लस why common आयो, ब्राकेट। अब यहाँ के बाँकी रह्यो त, यहाँ के बाँकी रह्यो, ए बाँकी रह्यो, ब्राकेट एक्स माइनस why, अनि यो माइनस वान बाँकी रह्यो। अब यसलाई ओपन गर्दाखेरि x plus y as it is, र यो मल्टिप्लाई गर्दाखेरि ax minus ay minus one गर्दाखेरि यसरी कमन लिन मिल्छ है त। त्यसपछि पीमा a square minus a minus b x minus b square भनेपछि अब हामीसँग के हुने भयो, ए स्क्वायर, अब मल्टिप्लाई गरिदिने minus ax minus minus plus b into x bx minus b square. अब कमन लिँदाखेरि यहाँ ए कमन आयो, ए माइनस एक्स हुन्छ, यहाँ बी कमन आउँछ, एक्स माइनस बी हुन्छ। अब यो दुईवटाबाट ए कमन आउने भयो, ए माइनस एक्स, यहाँ ए माइनस एक्स आउँदैन भनेपछि यो दुईवटाबाट कमनै आउँदैन भनेपछि यो फर्स्ट र लास्टको लिनु पऱ्यो। भनेपछि a square minus b square minus ax plus bx, भनेपछि a square minus b square भनेको a plus b a minus b, अनि माइनस के कमन आउने भयो, एक्स कमन आउने भयो, भनेपछि ए माइनस बी, भनेपछि ए माइनस हाम्रो अब यसमा a minus b a minus b common आयो, a minus b a minus b। अब के बाँकी रह्यो भने ए प्लस बी, अब plus a minus b common आयो, ए प्लस बी प्लस अनि यहाँ के बाँकी रह्यो एक्स। भनेपछि this is the answer, a minus b a plus b plus x। त्यसै गरी अब हामीसँग क्वेसन नम्बर 4 हुने भयो। 4 चाहिँ हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.